दर्शकवृन्द नमस्कार। अभिनेता केदार घिमिरेको फिल्म माग्ने राजाले बक्स अफिसमा राम्रो व्यापार गरिरहेको छ। शुक्रबार बिहान सामान्य दर्शक पाएको फिल्मले दिउँसोदेखि दर्शकको साथ पाउन थालेको थियो। शुक्रबारको लयलाई कायम राख्दै फिल्मले शनिबार बिहानदेखि हाउसफुल व्यापार गर्न सफल भयो। फिल्मको सफलतापछि निर्देशक ऋषि लामिछाने र मुख्य कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढा र अभिनेत्री वर्षा शिवकोटीले काठमाडौँका विभिन्न हलमा पुगेर दर्शकसँग कुराकानी गरिरहेका छन्। हलमा फिल्म हेर्ने अधिकांश दर्शकले फिल्मले दिएको सामाजिक सन्देशको तारिफ पनि गरेका छन्।
एकदम राम्रो।
एकदम राम्रो।
एकदम राम्रो छ, एकदम कमेडियन।
एकदम फ्यान्टास्टिक छ, एकदमै राम्रो छ।
राम्रै छ।
फिल्मका मुख्य अभिनेता केदार घिमिरेलाई दर्शकले माग्ने राजा भन्दै नाराबाजी समेत गरेका छन्। दर्शकको यो मायाले आफूलाई थप उत्साहित बनाएको र आगामी दिनमा अझ राम्रो फिल्ममा काम गर्ने चुनौती थपिएको केदार घिमिरेले बताएका छन्। चलचित्र वितरक रोहित कुमार कट्टेलका अनुसार माग्ने राजाले उनको स्वेटरपछि सबैभन्दा धेरै दर्शक पाएको हो। कट्टेलले फिल्मले 30को विधामा पनि राम्रो व्यापार गर्ने अपेक्षा व्यक्त गरेका छन्। फिल्मले मनोरञ्जन र सन्देशलाई सन्तुलित ढङ्गले प्रस्तुत गरेको दर्शकले बताएका छन्। छक्का पन्जा सिरिज बाहिर आएर पहिलो पटक सोलो अभिनेताको रूपमा काम गरेका केदार घिमिरेको कमेडीलाई दर्शकले निकै मन पराएका छन्। फिल्ममा वर्षा शिवकोटी, विल्सन विक्रम राई, शारदा गिरी र शिशिर वाङदेल लगायतका कलाकारहरूले पनि केदार घिमिरेको यात्रालाई साथ दिएका छन्। अब कुरा गरौँ बक्स अफिसको। चलचित्र विकास बोर्डले र निर्माण टिमले कति कमायो भन्ने आधिकारिक जानकारी दिएका छैनन्, तर विभिन्न स्रोतबाट प्राप्त समाचार र रिपोर्टका अनुसार यो चलचित्रले 2 दिनमा झन्डै 1 करोड व्यापार गरेको जानकारीमा आएको छ। आजको लागि यति नै। हाम्रो च्यानल हेर्दै रहनुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।